स्वागत छ हजुरलाई, फेरि पनि आइसकेको छु म नयाँ भिडियो लिएर। हेलो नमस्ते, आइसकेला सन्चै हुनुहुन्छ होला पनि ठिकै फ्रेन्ड्स भने गुड मर्निङ। हाम्रो बिहान चाहिँ यस्तो हो है, पानी प्यात्रै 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 परेको हो, खाना यहाँ पकाउनु परेको हो। अब बाहिर पकाउँथ्यो नि त, पानी आएर यस्तो भएको हो। अनि कस्तो सोचिरहेको थिएँ मैले, इमेजिन गरिरहेको थिएँ खाना बनाउँछु टक्क लाएर, अनि त्यसपछि पकौडा बनाउँछु, अनि दिउँसो खाने हुन्छ, चटनी बनाउँछु टमाटरको भनेर। पानी आएर सबै चकनाचुर पारिदियो। मलाई भित्र खाना पकाउनु पऱ्यो भने यस्तो झ्याउ लाग्छ, यस्तो झ्याउ लाग्छ, किनकि कुसमुको सामान धेरै छ नि त। अनि दाउरा यतैमा हुन्छ, सामानहरू यतैमा हुन्छ नि त। अब किनकि यो बिच कोठा हो नि त, अनि बिच कोठामा हामी सबै सामानहरू राख्छ क्या, यो अन्न पात यताउति। अनि यता फेरि देख्नुभएको होला फेरि के हो यो पछाडि भन्नु होला, यो धान हो, धान। हामीले धान चाचेको हो कि, यता ढोका हालेको होइन नि त, त्यही भएर धान चाचेको हो। अनि यस्तो झ्याउ लाग्छ मलाई। फेरि बिच कोठा भन्ने कुरो सानो हुन्छ कि फेरि अरू रुमभन्दा, अनि त्यही भएर पनि सामानहरू अटाउँदैन। अनि यसरी खाना बनाउनु परेको छ मलाई। यहाँ बनाउन लाग्यो भने म हुक्क परेँ कि खाने मुखले जुङ्गाले छेक्दैन भने जस्तै पानी आइरह। उहाँ इन्डियातिर कस्तो पानी पऱ्यो भने यस्तो पकौडा बनाउँछ नि, त्यस्तै प्याजको पत्ता अनि अलिअलि आलु काटेर मसिनो गरेर काटेको, अनि यो चाहिँ प्याजको गाना भइहाल्यो। खोर्सानी चाहिँ मैले त्यतिकै काटेर हाल्दैछु, पिसेर हालिदिएको भए त राम्रो हुन्थ्यो होला। फेरि भन्नु होला पिसेर हालेको भए हुन्थ्यो नि भनेर। मैले हालेन, किनकि यहाँ महासाइजूले हेर्नु न कस्तो फोहोर गर्नुभएको, पानी हालेर हेर्नु न, पानी बट्कामा हालेर सोयाबिन यसबाट निकालेर यस्तो फोहोर गर्नुहुन्छ। पानी पऱ्यो भने मलाई यस्तो झ्याउ लाग्छ नि, के भन्नु र। खाऊ। डेप्ची तताइसकेको छ, अब पकाउने भनेर। फाइनल लुक्स कस्तो हुन्छ हेरौँ है। यो पकाएको पिठो पनि छ, फेरि पिठो छैन भन्नु होला, यहाँ हाँस्नु छ, गहुँको पिठो हो यो। फेरि हामी यहाँ दाउरा खोज्न आएको कि ग्याङै उठेर जायनसँग दाउरा खोज्न आएको त हामीभन्दा अगाडि फुत्लुक्क जुन बाटो हिँडेको त्यही बाटो अगाडि निस्किन्छन् भने यिनीहरू यस्तो झ्याउ गरिरहेका छन्। यहाँ तास खेल्ने ग्रुप रहेछ है। बेरका बोतल हेर, पानीका बोतल, भोला, चौचौ के के छन् के के तानु, दाउरै भेटिँदैनन् भने। फेरि भन्नु होला फेरि वनमा गएर भेटिन्छ। के अरे यो के भन्छ यो, के भन्छ, नामै आएन मलाई, नाम आएन, पछि सम्झेर भन्छु, जतिखेर सम्झेछु त्यतिखेर। के अरे धेरै मान्छेहरूले भन्नुहुन्छ फेरि नक्कल पारेर बोलेको भनेर। मलाई त त्यस्तो नक्कल पारेर बोले जस्तो त लाग्दैन, लाग्न त। अब हजुरहरूलाई नक्कल पारेर बोलेको। ऊ देवर भाउजू दाउरा खोजेको जिताएर बोक्न सक्दैन, म आधा आधा बोकौँ भन्न लागेँ।
छिटो बोक्नु भन्छु क्या,
ए त्यस्तो पुग्यो, भारी पुग्यो।
पुग्यो भारी मस्त त्यो।
मेरो भारी, यिनीहरू देवर भाउजूको भारी, वर्कीको भारी।
मस्त त्यो। किन मेरो पछि आउँछ भने चाहिँ अनिललाई त्यो अनिल अलिक यहाँ आउनु भन्छ।
अब स्वास्नी लोग्नेको पछि लोग्ने, स्वास्नीको पछि त हर लाग्ने। अब हाम्रो दाउरा तिनीहरू दुईजनाले खोरेको यो, उ त्यसले खेरेको त्यो, मैले खेरेको यो। के भन्छ अरे, मलाई एउटा कमेन्ट आएको थियो कि, के कमेन्ट आएको थियो भनेपछि यो केटी थल नपाइला बोल्छ, कहिले के बोल्छ कहिले के बोल्छ भनेर। अनि मैले यसो त्यहाँको पुरै बायोडाटा भन्न खोजेको, त्यहाँले चाहिँ मलाई कतिको कमेन्ट गर्नुभएको रहेछ, पोजिटिभ नेगेटिभ भनेर हेरेको सबै कमेन्टहरू नेगेटिभ नेगेटिभ मात्रै रहेछ क्या।
अनि
मैले कुनै भिडियोहरूमा बढी हाँसेर बनाएको भयो, अब घर जाने हो।
के भन्त?
एकछिन बस न, म भिडियो बनाउँछु।
के अरे?
भिडियो बनाउँछु। कुनै भिडियोहरूमा म हाँसेर त्यो भिडियो बनाएको छ, कति हाँसेको केटी मान्छे भएर नि भनेर चाहिँ कमेन्ट गरेको। अनि कुनै भिडियोमा म रोएर भिडियो बनाएको, कति रोएर रोएर भिडियो बनाएर भ्युज आउँछ भनेर होला भनेको। अनि कुनैमा यस्तो सिरियस भएर नहाँसेर नरोएर भिडियो बनाएपछि यो केटी थला नपाइला बोल्छ भनेर चाहिँ कमेन्ट, सब कमेन्टहरू हेरेँ, कुनै पनि राम्रो लागेन क्या मलाई त्यो कमेन्टहरू देखेर। अनि त्यसमा मलाई कुनै त दुखाइ नै लागेन, मलाई कुनै मतलबै लागेन, किनकि जसको नजरमा जस्तो सोच आउँछ नि त्यस्तै सोच्ने हो क्या। जसले जतिको दिमागमा भ्याउँछ त्यति सोच्ने हो। त्यहाँबाट तिनले आँखा सन्की यता लगाउँछन्, यताबाट फेरि मलाई हेरिरहेको क्या तिनले। पुरै ऊ मान्छेले दाउरा सौरा बोकेर जाम जाम भन्नलाई के जाम आउनु घर।
पुऱ्याउने अनि
त्यही भएर मान्छेले भन्छ नि फुलको आँखामा फुलै संसार, काराको आँखामा कारै संसार भनेर।
भरे पकाउनै काप्रो
हो त्यस्तै हो के। हामी चाहिँ उता दाउरा खोज्न गएको अनि ठिकै छ।
यस्तो छ नि खस्या होला भने जस्तो होला।
फेरि एउटा पनि खस्या हुन्न, के गर्नु र खै।
यस्तो होला नि वन पनि बनाउने यस्तो होला नि।
वनमा खै वन कति राम्रो देखेको नि कुरै छाड्दै।
यो पनि हरियो देखिन्छ, त्यो कालो देखिन्छ नि।
यो नजिक भएर छ हरियो देखेको। यो हेर न वन, ए हामीले च्याउ खोज्न जाने भनेको त्यही वन हो, यो हरियो देखेको वन हो। अनि दाउरा खोज्न जाने भनेको त्यो कालो वन देखिने हो, त्यहाँ हामी दाउरा खोज्न जाने भनेको फेरि त्यहाँ त्यता जान्छौँ हामीहरू दाउरा खोज्न।
तार पकाउनु।
यिनीहरूसँग आएर पनौती लाग्यो, तपाईँ दुइटै आएर पनौती लाग्यो। अङ्कल आएको मिठाई पठाइदिनु भएको हो कि उसले मलाई छुनै दिँदैन भनेको, खानै दिँदैन, छुनै दिँदैन कि। एउटा चाहिँ अघि खोसेर खाएको मैले, अब दुईवटा खाएमा यस्तो खालको मिठाई के छुनै दिँदैन कि। यसो सानो मुटु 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 नबोलाएको मान्छे, मुटु मुटु मन बुबु दिन्न त फेरि। मलाई अलिकति देऊ न मिठाई, अलिकति देऊ न, अलिकति देऊ न। उसलाई चाहिँ बुबु चाहियो रे, आफूले चाहिँ मिठाई नदिने रे। म अलिकति खान्छु है, यति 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 आफूले चाहिँ यति खै खै अलिकति हात टोक्नलाई हेर के यहाँ अलिकति देऊ न प्लिज। यस्तो छ मेरो छोरा मात्र यस्तो हो नि कि सबै अरे। आज पानी आएको आइछ आएको आइछ, आफूलाई चिन्ता लागेको छ भिडियो कसरी पोस्ट गर्ने भनेर, किनकि पानी आयो त्यहाँ बसिराख्न सकिँदैन, फोन राखौँ भने नि फोन भिजिहाल्छ। अहिले पनि सिमसिम सिमसिम पानी परिरह, अलिअलि एकछिन छिटा के मसिनो मसिनो पानी परिरह। पानी ल्याउने टाइम भयो, यति धेरै पानी बोक्नु पर्ने ह। म चाहिँ आजकल के गर्छु भनेपछि खोला जाँदिनँ कि एउटा दुइटा सुरा लगेर, पहिला चाहिँ जान्थेँ म एउटा दुइटा सुरा लगेर, अब त जाँदिनँ। त्यो ड्रम भरेको छ नि त हामीले, ऊ त्यो हरियो ड्रम हल्का देखिन्छ। अनि त्यो के भन्छ भने एउटा दुइटा लगेर नि के गर्नु, बरु पानी भर्छु घरै अनि भन्ने सोच गर्छु। अनि जाँदिनँ एउटा दुइटा सुरा लगेर। अनि त्यहाँ हाल्नुपर्छ एक दुई खेप, अनि टोइलेटमा हाल्नुपर्छ एक दुई खेप, अनि खानेपानी गर्दा गर्दै 5-6 खेपै ल्याउनु भइहाल्छ। अनि गाह्रो भएको पानी आएन मलाई थाहा, तर हाम्रो देउरानीले जबरजस्ती आइहाल्छ कि आइहाल्छ, जाम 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 भनेर अघि आएको मान्छे त त्यसरी बसेको छ भने आएको रहेछ नि। मलाई थाहा थियो कि आउँदैन भनेर। म चाहिँ कति 4:40मा हो कि 45मा कति बजे चाहिँ गाडी सत्ताको 5 बजिसक्यो, किनकि उसले आउन दिएन नि त बाबुले। रबट पक्रेको हान्ने रे रबटले यस्तो तन्काएर के कस्तो कस्तो आइडिया सिकेको थियो मान्छेले। अनि आज चाहिँ वाइफाईको रिचार्ज हाल्ने भनेर गरेको थियौँ, आशा थियौँ, हरायो, आज पनि आएन रिचार्ज। भोलि मेरो फेरि भोलि सकिहाल्छ एमबी। अस्ति हालेको मैले एमबी त दिदीसँग 100 रुपियाँ मागेर। पर्सि त मेरो लागि स्पेसल दिन हो, स्पेसल दिन। ओके गाइस, आजको भिडियो चाहिँ अनि मैले एउटा कुरा भन्न लागेको थिएँ हिजो कि अङ्कल यसरी आउनु भिडियो म यसरी आउनु लागेको छु, यसरी हेरेँ है, देखिनँ अङ्कललाई। अनि म आइहालेँ ठ्याक्कै त्यहाँको गोठनिर आउँदाखेरि चाहिँ झ्वाट्ट भएर आउनुभयो, म स्वाट्टै आइहालेँ। अनि देख्नु भएछ त्यहाँले मलाई। अनि आज चाहिँ मैले आज हो नि त फेरि त्यहाँको घर आएर चाहिँ अङ्कलसँग भेटेको। अङ्कल खै ढोकर्सी भनेको बोल्नु भएन कि अङ्कल ढोकर्सी भनेको, अनि हात दिनुभयो। अनि भन्नुहुन्छ हिजो किन रिसाएको मसँग अरे के, त्यहाँसँग चाहिँ बोलिराख्नु पऱ्यो अरे क्या, म नबोल्नुपर्छ किन नबोलेको भनेर चाहिँ थर्काइहाल्नुहुन्छ, बोलिराख्नु पऱ्यो। अनि मान्छेहरूले मलाई भन्छ त कति बोल्न सकेको पत्रै पत्रै थला नपाइला भनेर हजुरहरूले भन्नुहुन्छ है। तर मलाई चाहिँ यहाँ मान्छेहरूले भन्छ कि बोलिराख्ने रे म, स्याड भएको सुहाउँदैन रे म। बुझ्नुभयो? सबले भन्छ। म बोलेन भने घरको मान्छे नै रिसाउँछ, गाली गर्छ, आज किन घोस परेर बसेको भनेर। तर बुझ्दिनँ मलाई कसैले। रुन मन लाग्छ, आँसु पनि आउँदैन। अब चाहिँ नरुने भनेर सोचिरहेको छु। तिमी चाहिँ किन हाँस्यो म नरुने भनेर सुनेर? ला गाग्री कुच्यो, ला कुच्ची क्या हो गाग्री कुच्ची है तिना यी।
अब टेप चोटा।
कुच्या हो।
त्यो त
कि गोट्या मात्रै हो? साँच्ची हो क्या, म चाहिँ नरुने भनेर सोचिरहेको छु। अब धेरै नरुने क्या, स्ट्रङ भएर देखाउने, मान्छेलाई जलाएर देखाउने भन्ने सोचिरहेको छु। राति पऱ्यो, सिँगार पटार गरे खान मान्छेले, च्याट्ट परेर बसे खान राति परेपछि। देख देख। ओके गाइस, आजको भिडियो चाहिँ यही अन्त्य गर्न चाहन्छु। पानी कतिखेर पर्ने हो फेरि थाहा छैन। अहिले फेरि पानी पऱ्यो भने भिडियो पोस्ट गर्न पाइँदैन, त्यही भएर चाहिँ यही अन्त्य गरेर भिडियो पोस्ट अहिले गरिहाल्छु। सबैजना लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छेलाई सब्सक्राइब गरिदिनु होला। नेक्स्ट डे नेक्स्ट भ्लग। अनि पोजिटिभ कमेन्ट गर्नेलाई पनि thank you, negative comment गर्नेलाई पनि thank you. Bye bye.